आदरणीय दर्शकवृन्द, तपाईँहरूलाई कस्तो छ? आरामै हुनुहुन्छ होला, कुशलै हुनुहुन्छ होला। हामी फेरि पनि तपाईँहरूको बिचमा एउटा भिडियो लिएर उपस्थित भइसकेका छौँ। आज फेरि हाम्रो बिचमा एकजना अतिथि हामी आइसक्नु भएको छ र अतिथि लिएर आएका छौँ र उहाँ यो भलाकुसारी कार्यक्रममा उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ। तपाईँलाई हाम्रो यस कार्यक्रममा स्वागत छ।
हुन्छ, सबैले जय मसीह।
तपाईँ चाहिँ अब आफ्नो परिचय दिनुहोस् न त, तपाईँको परिचय के हो?
मेरो चाहिँ नाम नाख्रीको नाम हिरा हो अनि बाइबलको नाम नओमी।
अनि कुन ठाउँ हो, कता हो?
रोल्पा, माइती चाहिँ रोल्पा अनि बुढो घर चाहिँ शङ्खसभा।
ओहो, रोल्पादेखिको मान्छे शङ्खुसभा कहाँ कहाँ भेट भयो?
यस्तै घुम्दै हिँड्दाखेरि चाहिँ प्रभु चाहिँ उहाँ बाहिर गएको, शङ्खसभा गएर पाएको।
काठमाडौँमा? कहाँ? ए भनेपछि तपाईँले चाहिँ जस्तो साक्षी दिनुहुन्छ भन्नुभयो होइन, गवाई दिनुहुन्छ भन्नुभयो होइन, अनि यो प्रभु येशू ख्रीष्टलाई चिन्नुभयो भन्ने कुरा पनि गर्नुभयो। अनि प्रभु येशू ख्रीष्टलाई चिन्नुभन्दा अगाडि तपाईँको के समस्या थियो, के जीवनमा के कुराहरू थिए?
म चाहिँ बच्चादेखि चाहिँ मेरो दाँत चाहिँ डारे थियो, दाँत डारे अनि मुन्टो बाङ्गो, अनि गाउँलेले पुरै म बाङ्गे नि अनि डारे नि भने गाउँले परिवारले, अनि मलाई एकदम निराश हुने, अनि त्यहाँबाट बढ्दै गएँ अनि निराश हुने, अनि सबैले गिल्ला गर्ने, हाँस्ने, बाङ्गे नि त बाङ्गे नि अनि डारे नि भन्ने, अनि मलाई ठुलो भएँ अनि लाज लाग्ने अनि रिस उठ्ने, नभने हुन्थ्यो भन्थेँ मैले। अनि बच्चादेखि अलिअलि बुझ्ने भएदेखि नै मैले अरू मान्छेले चाहिँ त्यो भन्थ्यो, अनि मैले चाहिँ मलाई रिस उठ्ने, लाज लाग्ने, अनि किन यस्तो भनेको होला, मलाई कस होला, मलाई माया गर्ने भनेर म चाहिँ उ गर्थेँ। अनि ठुलो हुँदै आएँ अनि जवान हुँदै अनि मलाई हाँस्न मन लाग्थ्यो, दाँत डारिन्थ्यो, अनि हिँड्दा मुन्टो बाङ्गिने, ऊ फल्ना त मुन्टो बाङ्गी आयो, पारिबाट मान्टो मुन्टो चाहिँ बाङ्गो हुँदै आयो भन्ने, अनि दाँत डारे नि अनि हाँस्न मन लाग्ने, दाँत डारे नि भयो भने। अनि त्यसै गरेर ठुलो आएर पोखरा चाहिँ मैले हालेको, पोखरा आएर चाहिँ मैले दाँत हालेँ।
भनेपछि दाँत दारे थियो, मुन्टो बाङ्गे भयो।
मुन्टो बाङ्गिने अहिले पनि हुन्छ मुन्टो, अहिले पनि घरिघरि हुन्छ मुन्टो बाङ्गे।
अहिले त मुन्टो त सिधा देखिन्छ त अहिले।
अनि दाँत चाहिँ मैले पोखरा आएर हालेँ।
अनि के समस्या के थियो त्यो बाहेक अरू?
अनि देवता दाँत हालेपछि अब बिहे गरेपछि चाहिँ राम्रो हुन्छ होला भने अनि बिहे गरेँ। अनि पोखराबाट चाहिँ यता बिहे गरेर आयौँ। अनि उता रामेछापको केटासँग, अनि उहाँले चाहिँ मलाई छोड्ने इच्छा रहेछ, अनि बच्चा नपा बच्चा फाल भन्ने, अनि बच्चा नपा बच्चा फाल नपाल भन्ने, अनि बच्चा त्यो ठुलो छोरा चाहिँ जबरजस्ती पाएको मैले,
विवाह गरेपछि श्रीमानले दुःख दियो फेरि?
जबरजस्तै मैले त्यो ठुलो बच्चा चाहिँ पाएँ। अनि सुकेनीमा नि हेरेन, अनि खर्च पनि नदिने, अनि 2-3 महिनाको टेकिन जाने, एक रुपियाँ पैसा नछोड्ने, अनि आफै काम गर्दै गर्दै गर्ने। अनि घरमा आएको बेला चाहिँ कोठाले दिने खाने चाहिँ दिन्थ्यो, तर बाहिर गयो भने एक रुपियाँ पैसा नदिने, अनि आफै काम गर्दै खाने। अनि कसैले लग्दै हुन्थ्यो मेरो श्रीमती भन्ने अरूसँग चाहिँ मलाई भन्थ्यो, ढाँटेकै साँचै हो। अनि मलाई धेरै दुःख दियो। अनि धेरै उसले छोड्यो, राजा मरेको बेलै उसले मलाई छोड्यो,
ए, त्यो वीरेन्द्र राजा चाहिँ मरेको बेला तपाईँको श्रीमानले त्यही सालमा तपाईँलाई छोड्यो।
छोड्यो। बच्चा त्यतिखेर 2 वर्ष भएको थियो, अनि छोड्यो। अनि छोडेपछि मलाई अर्को मान्छेले फेरि ल अर्को छोडिहाल्यो, 2 वर्षसम्म मैले पर्खेँ। उसले पुलिस चौकी पनि लाए, खोज्दै ल्याउँदै घरमा गएर। अनि मैले बिहे पुलिस चौकीमा मैले बिहे गरेको होइन, यता साथी मात्रै भन्नु ढाँटो। अनि कागज बनायो, अनि कागज बनाएर म 2 वर्षसम्म उसले पर्खेँ, बिहे उसले छोडे पनि मैले पर्खेँ, फर्काएर कति खोज्न गएर कोटेश्वरमा फोटोबाट भेटाएर फर्काएर ल्याएँ पनि उसले भागेर गयो। भागेर गएपछि भागेर गयो। अनि धेरै फेरि अर्को मान्छेले भन्यो ल अर्कोसँग बिहे गर भनेर फेरि मलाई अर्को केटा शङ्खसभा केटासँग उ गरेर अनि होला नि। अनि त्यो बच्चाले चाहिँ ठुलो छोरा चाहिँ एकदम छुकछुके छुकछुके, अनि काम गर्न पनि नदिने, अनि दुईचोटि त पुलिसले फेला पारेर ल्याइदिएको। अनि हिँडेको हिँडे काम हराउने, चुकचुक छुकछुक गर्ने, काममा लाँदाखेरि छुकछुक गर्ने, डुलिरहने।
के छोरा चाहिँ हराइरहने?
अनि ल काम पनि छैन, अनि अब म दिँदैन काम पनि अब छैन तपाईँको लागि, म दिन्न, तपाईँको बच्चा धेरै छुकछुक, अनि काम गर्दा बच्चा खोज्नुपर्ने, अनि धेरै खानु पऱ्यो, अनि धेरै हुन्छ त भनेर फेरि अर्को मान्छेलाई बिहे गर भनेर फेरि बिहे गर्यो, राम्रो हुन्छ होला भनेर। अनि शङ्खसभा केटासँग बिहे गर्न लाउनु भयो। अनि उसले पनि फेरि गाउँमा लग्यो। अनि गाउँमा लगेर धेरै मान्छेले भन्यो, अर्काको बुढीले आफ्नो बुढोले छोडेर मेरो हामीले फसायो भनेर फेरि गाउँको मान्छेले धेरै भन्यो। अनि घरमा मलाई बस्नै मन लागेन। अनि भागेर म फेरि एक वर्ष जस्तै बसेँ। अनि भागेर माइत आएँ, काठमाडौँ रहेँ, काठमाडौँ त माइत गएँ। अनि माइती दुईवटा बच्चा, एउटा बच्चा चाहिँ गर्भमा, सानो चाहिँ ठुलो छोरा चाहिँ लगेर अनि माइतीको सहारा खोज्न गएँ, फेरि माया खोज्न सहारा खोज्न गएँ। अनि उनीहरूले फेरि के गर्यो, मलाई अर्काको बिना बाउको बच्चा ल्यायो भन्नुभयो फेरि माइतीमा।
माइतीमा पनि तपाईँलाई फेरि दुःख दियो।
बिना बाउको बच्चा लिस्, कसको कसको बच्चा लिस् भनेर फेरि भन्नु। अनि मलाई धेरै पनि बस्न मन लागेन। अनि फेरि म यत्तिकै जान्छु भनेर अर्को बच्चा गर्भमा बोकेर अर्को बच्चा ठुलो बच्चा लिएर आएँ। अनि लिएर आएर आउँछु भनेर आएँ। अनि फेरि उनीहरूले जेठो दाइले भन्यो, जेठो दाइ चाहिँ इन्डियाको आर्मी, अनि ल त्यहीले बच्चा पाएर मात्रै जालास्, अहिले नजा भनेर बाटो त फर्कायो, फेरि घरमा आएँ। अनि बच्चा चाहिँ कार्तिक महिना जन्म, अनि सुकेनी भएको 25 दिनमा म आएँ त्यही केटासँग। त्यो केटाले चाहिँ चिठी पठाइरहेको, त्यो शङ्खसभाको चाहिँ चिठी पठाएर गर्भमा बच्चा छ अनि म आउँदैछु भनेर फेरि ऊ कान्छी लिएर फेरि काठमाडौँ आएछ। अनि म चाहिँ
ए त्यो दोस्रो जो केटासँग बिहा गर्नुभयो उसको पनि अर्को श्रीमतीले फेरि?
कान्छी ल्यायो फेरि। अनि कान्छी ल्यायो।
ए
अनि सबैले त्यही ठिक छैन, त राम्रै छैन, त ठिक छैन, बुढोले हेला गरेला, तै ठिक छैन होला, सबैले त्यही भन्ने। अनि माइतीपट्टि त्यही भन्ने, बुढोपट्टि पनि त्यही भन्ने, त ठिक नभएर अनि पुलिस चौकी हालेको भनेको त्यो भनेको त्यसले नि किन पुलिस चौकी हाल्यो, त ठिक नभएर पुलिस चौकी हालिस् भनेर उसले भनेको भनी गर्ने। अनि मैले फेरि माया गर्ने को होला। अनि सुकेर्नीमा 25 दिन भएको बेला सुकेर्नीमा आएँ। अनि रोँदै आएँ। अनि मलाई अघि बसी चाहिँ मलाई केही भन्नु भएन, सुकेर्नीमा मलाई धेरै भन्नुभयो, म धेरै रोएँ, म धेरै रोएँ।
कसले चाहिँ भनेको? तपाईँको माइतीले भने कि त्यो पछि
मेरो माइती, मेरो आमाले त्यसले
तपाईँलाई चाहिँ सुत्केरी बेला चित्त दुख्ने नराम्रो कुरा गर्नुभयो उहाँहरूले?
अनि त्यहीले अनि त्यही बेलामा फेरि गर्भमा हुँदाखेरि पनि फेरि गाउँको मान्छेले माग्न आयो, मलाई माग्न आयो, उसको यसको बच्चा छैन भनेर माग्न आयो गाउँको मान्छेले। अनि रक्सीले चाहिँ 2.5 लिटरमा एकपल्ट रोल्पामा फेरि त्यो बच्चा गर्भमा छ।
उता रोल्पामै?
अनि धेरै म बस्नै मन लागेन। अनि वर्ष दिनलाई वर्ष अनि महिनालाई उ गरेर म त्यसरी बसेँ गाउँमा। अनि बसेर उनीहरू चाहिँ बसेँ, बस्न चाहिँ अनि धेरै पीडा थियो। मान्छे अर्कोले के भन्छ, अर्कोले के भन्छ, बिना बाउको बच्चा भन्छ, अनि धेरै पीडा छ, चोट छ भनेको छ। अनि त्यस्तै गरेर माग्न आयो, त्यही बेलामा फेरि माग्न आयो। अनि माग्न म बस्दिनँ भनेर फेरि गाउँको मान्छेले फेरि बच्चा छ, गर्भमा पनि छ, ठुलो छोरा, म जानै जान्न, एक रात एक दिन म खाना नखाएर रोएको रोइ गरेँ। अनि कान सबैले त्यहीसँग जा भन्नुहुन्छ, त्यहीसँग। अनि कान छोडाएर कान्छी भोलि चाहिँ न यसले किन जबरजस्ती गरेको, यसको इच्छा हो नि, हामीले जबरजस्ती गरेको र अनि जान रक्सी त हामीले खाइहाल्यौँ, ठिकै छ भन्यो। अनि त्यो रक्सी दिएको थियो, रक्सी फेरि जेठो दाइ चाहिँ चुल्हानिर बसेको थियो, अनि गाउँको चुल्हातिर बसेको थियो, अनि अरू चाहिँ घरैभरि बसेको थियो। अनि त्यो त के गरौँ, ठुलो छोरा सानै थियो, थाहा छैन उसलाई। अनि त्यो रक्सी त रिसले भ्वाङ्गै त्यो जेठो दाइको अगाडि फालेको। अनि आमाले तेरो दाइले हान्नको लागि त्यसले यस्तो गरिस् भनेर फेरि सबै ठाउँ ठाउँ खाली छैन, त्यही चुल्हामा मात्रै खाली थियो, त्यता बुटका कचौरा थियो, कचौरा रक्सी त्यो फालेको मैले। अनि अघि बसी चाहिँ मलाई केही भन्नु भएन। सुकेर्नीमा यति भन्नुभयो। अनि रातभरि म रुन्थेँ, दिनभरि पनि रुन्थेँ, अबदेखि म आउँदैन यहाँ, म मरे पनि बाँचे पनि म आउँदिनँ भनेर आएँ। धेबाट बच्चा बोकेर रोँदै रोँदै अनि त्यतिखेर मलाई माया गर्ने को छ, मलाई कसले माया गर्छ, कसले सहायता गर्छ, कसले मलाई माया गर्छ, कसले सहारा दिन्छ, ए भगवान् तपाईँले किन मलाई यस्तो भयो। म चाहिँ रोँदै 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 आएँ, सानो बच्चा बोकेर, सानो काखको बच्चा बोकेर, ठुलो छोराले हिँडालेर म रोल्पादेखि आएँ काठमाडौँ आएँ। काठमाडौँबाट फेरि त्यो सिन्डुवा हेलेको माथि अलि सिन्डुवामा गएँ। त्यही हाम्रो देवर आमाज्यूहरू जग्गा किनेर बस्नुभएको थियो, त्यही खोज्दै खोज्दै गएँ, त्यही बसेँ। अनि त्यही बस्दाखेरि उनीहरूले सुसमाचार सुनाउनु भयो, त्यो चाहिँ चर्च रहेछ, सुसमाचार सुनाउनु भयो। अनि 2-3 महिना म त्यहीँ बसेँ। अनि त्यहीँ बसेर आमा दिदीले भन्नुभयो, म बुढोपट्टि पनि साइली, म माइतीपट्टि पनि साइली, साइली तिम्रो बुढो जस्तै होइन, आमा बाउ जस्तै होइन, परमेश्वरले चाहिँ साह्रै माया गर्नुहुन्छ, येशूले चाहिँ कहिले त्याग्नुहुन्न, कहिले पनि त्याग्नुहुन्न, बुढो जस्तै होइन, आमा बाउ जस्तो होइन, साथीभाइ जस्तो होइन, उहाँले धेरै माया गर्नुहुन्छ भन्नुभयो। मैले माया चाहिएको थिएँ, अनि धेरै गवाही दिनुहुन्थ्यो, अनि माया चाहिएको, अनि ओहो साह्रा माया। अनि मैले चाहिँ मेरो बच्चाहरूले चाहिँ म बाँच्नुपर्छ, मेरो बच्चाले चाहिँ मैले पढाउनुपर्छ, म मेरो बच्चाको लागि म बाँच्नुपर्छ, मलाई कसले साथ गर्छ, मलाई कसले मलाई माया गर्छ, कसले चाहिँ मलाई सहारा दिन्छ, को छ मलाई माया गर्ने, ए भगवान्, खालि मैले त्यही भन्थेँ। अनि त्यो दिदीले येशूले धेरै माया गर्नुहुन्छ भन्नुभयो, सुसमाचार सुनाउनु भयो। अनि जस्तो म गवाही सुनाउनु त येशूले धेरै माया गर्नुहुन्छ, म येशूले कारण म बाँचेको छु भनेर चाहिँ उहाँहरूले गवाही दिनुहुन्थ्यो। त्यही चर्चमा म गइरहन्थेँ, जान्थेँ। अनि फागुन महिना 60 साल फागुनमा 2 दिन गते चाहिँ मैले परमेश्वरमा विश्वास गरेको, मलाई माया चाहिएको थियो, मलाई सहारा चाहिएको थियो, साँच्चैकै येशूले साह्रो माया गर्नुहुन्छ भने म मायाको लागि म गएँ। माया होला। अनि रोग, म रोग थिएँ, हातखुट्टा आँख्ला आँख्ला खान्थ्यो, अनि रोगको लागि अनि माया चाहिन्छ भनेर, अनि येशूले चाहिँ सहारा दिनुहुन्छ भनेर, अनि बाँचेर चाहिँ म बच्चा पाल्छु भनेर, म बाँच्न चाहन्छु, म बाँचेर मेरो छोरालाई। अनि छोराहरू साना छ, उनीहरूले केही थाहा छैन। अनि धेरै फेरि श्रीमान र सौता चाहिँ सङ्कटमा चाहिँ भागेर काठमाडौँ आएछ। काठमाडौँ आयो भने सुन्नु, म गाउँ नगएर काठमाडौँ फेरि आएँ, फर्केर आएँ। त्यही आमाज्यूहरूले देवरले गाडी भाडालाई काठमाडौँ आएँ। काठमाडौँ उनीहरू चाहिँ बसे रहेछ। अनि उनीहरूले अर्कोले भनेर फेरि उनीहरूसँग बसेँ एक वर्ष, एक वर्ष सँगै बस्यौँ। फेरि उनीहरू
सौता र श्रीमानसँगै बस्नुभयो आएर फेरि
एउटा कोठीमै बस्यौँ, लडा गर्दै लड्दै झगडा गर्दै एक वर्ष बस्यौँ। फेरि भागो उनीहरू, धेरै भागो, भागो उनीहरू भागो।
तपाईँले छोडेर फेरि भाग्यो।
अनि खोज्दै ल्याउँदै गर्दै फेरि भाग्ने, खोज्दै ल्याउँदै भाग्ने, अनि जा भने छोड्दै। अनि त्यस्तै गरेर म धेरै धेरै दुःख पाएँ, धेरै दुःख पाएँ। त्यतिखेर विश्वास गरेर सिन्धुवाबाट चाहिँ विश्वास गरेर म काठमाडौँ आएँ। त्यतिखेर म नयाँ विश्वासी, मैले बाइबल पनि त्यतिखेर पढ्न जान्ने थिएँ, लेखापढी पनि थिएन। अनि मैले पछि उ गरेको। अनि प्रभुसँग मनको कुरा पोखाउँथेँ, रुन्थेँ खानेकुरा, अनि केही हुन्न थियो। 3 वर्ष मैले खोले खाएको, 3 वर्ष अलिकति चामल हाल्थेँ, एक मुठी चामल हाल्थेँ, एक मुठी काम गर्न गयो भने बच्चा छ, अनि काम गर्दै बल्ल बल्ल काम गर्दै पैसै नदिने, पैसै नदिने, बल्ल बल्ल काम गरेँ पैसै नदिने, अनि बच्चा छ कामै नदिने, अनि पैसै नदिने, काम गरेर खाने पैसै नदिने, 1-2 हजार 500 दिने, अनि पैसै नदिने।
3 वर्ष।
धेरैजनाले त्यस्तो गरो। अनि बच्चाको पढाउन पनि नसक्ने, अनि खोले खान्थे 3 वर्ष, अलिकति एक मुठी चामल हाल्यो गर्ने जस्तै, अनि खोले खान्थे। धेरै मलाई बेसरी मासु खान मन लाग्थ्यो। अनि छिमेकीमा एउटा खोसी काट्थ्यो, खोसी काटेर त्यो बोसो दिन्थ्यो त्यसै, त्यो बोसो मजाले चोक्टा चोक्टा काट्थेँ अनि खराउँथेँ। अनि त्यो बोसोको तेल 1 गिलास 2 गिलास चाहिँ मैले पेन्थेँ, पेउथेँ, मासुको ढिप मार्थेँ, अनि त्यो चोक्टा चोक्टा खान्थेँ, अनि गराएर खान्थेँ। अनि मासु मलाई धेरै खान मन लाग्थ्यो। अनि मलाई कसैले पनि नदिने एक चोथा। अनि मलाई माइतीबाट पनि सहयोग थिएन त्यो, बुढोपट्टि पनि सहयोग थिएन त्यो, अरूबाट पनि सहयोग थिएन। अनि 3 वर्षसम्म खोले खाएँ। अनि त्यता फेरि भातकै तरकारी खान्थेँ, भातकै तरकारी खान्थेँ, तरकारी किन्ने नभएर भातकै तरकारी खान्थेँ। अनि तेल नभएर त्यसै खान्थेँ, पानी हाल्थेँ, नुन मात्रै भक्कै हाल्थेँ, अनि त्यसरी खान्थेँ। अनि प्रभुले मलाई सपनामा भन्नुभयो, तिमीले धेरै दुःख पाए, तिमी म कहाँ आऊ, मलाई माग। सपनामा मलाई त्यो भन्नुभयो, मलाई लेखापढी पनि थिएन। अनि तिमीले धेरै दुःख पाए, तिमी म कहाँ आऊ, मलाई माग। अनि मेरो ठुलो छोरा डुलिरहने, ठुलो छोरा चाहिँ एकदम छुकछुके डुलिरहने, भाइले हेर्ने, त्यो भाइ चाहिँ एक्लै बस्ने कोठामा। तर प्रभुको हातमा छोड्थेँ, म काममा जान्थेँ प्रभुको हातमा। तर प्रभुको कृपाले मेरो कान्छो छोरा चाहिँ केही भएन। अनि 3 वर्षसम्म खोल्याएर अनि चामल त गर्ने जस्तै एक मुठी चामल हाल्थेँ, अनि पैसै नदिने काम गर्ने ठाउँमा, अनि पैसै नदिने, बल्ल बल्ल काम गर्नु, अनि तिम्रो छोरा छ म लाउँदिनँ भन्ने यति दुःख। अनि घरपट्टिमा मलाई काम सघाइदिए भन्ने, घरपट्टिमा काम गर्दा पनि घरपट्टिले पैसा नदिने, कोठापाले नकाट्ने, अनि चामल पनि नल्याइदिने, काम मात्रै गर्न लाउने, काम मात्रै गर्न लाउने।
भनेपछि यता घरपट्टिले पनि तपाईँलाई दुःख दियो, शोषण गर्यो, अरूहरूले पनि तपाईँलाई काम गर्ने पैसा नदिने, तपाईँलाई चाहिँ निकै दुःख सङ्घर्ष बनाइदिएछ।
पैसा अनि जे होस्, अनि त्यहाँ त्यो त्यस्तो समस्या भए तापनि मैले त्यतिखेर चाहिँ प्रभुसँग मैले खाना पाइनँ, प्रभु मलाई चामल छैन, मेरो कपडा छैन, मैले प्रभुसँग मागेन, त्यतिखेर मागेन। म प्रभुमा निरन्तर रहेँ, प्रभुमा निरन्तर रहेँ। मैले मेरो खाने खर्च छैन भनी मागेन। बच्चाले
भनेपछि तपाईँ त्यति बेला मण्डली जान थाल्नु भएको थियो?
त्यो
सिन्धुबाट? त्यो रोकुङ रोल्पातिर हो कि क्या?
सिन्धुवाबाट यता गएको होइन, यतै सङ्खुवासभा।
सङ्खुवासभामा चाहिँ तपाईँले विश्वास गरेर आउनुभयो?
रोल्पादेखि सङ्खुवासभा गएँ, खातबारी, खातबारी होइन हेलेको माथि सिन्धुवा भन्छ, त्यो सिन्धुवा ग्रहण गरेको, त्यहाँबाट गाउँ नगएर काठमाडौँ आएको।
फेरि काठमाडौँ आउनुभयो। भनेपछि तपाईँलाई अब त्यस्तो दुःख, त्यो सङ्घर्ष कष्टबाट चाहिँ प्रभु येशूलाई चिन्नुभएछ होइन? तपाईँले येशूलाई चिनिसकेपछि चाहिँ कस्तो भयो त जीवन, अहिले कस्तो छ?
अनि कपडा नभएर दुईवटा बच्चा र म चाहिँ अरूकै कपडाले उ गरेको, पुरानो कपडा, नयाँ कपडा मैले पनि किन्न नसक्ने, अरूले नि नदिने नयाँ कपडा एक जोर, अनि मैले पनि किन्न नसक्ने, अरूले नदिने नयाँ कपडा, सबै दुईवटा बच्चा र मलाई त अर्काकै कपडाले, पुरानो कपडाले उ गरेको।
त्यति बेला? त्यति बेला।
अनि जब म परमेश्वर चाहिँ त्यो भैँचाल आएँ नि, त्यो
72 सालमा।
भैँचाल आएदेखि के भयो भनेदेखि धेरैदेखि चाहिँ एउटा पाले घर बनाने ठाउँमा, घरमा गराउने ठाउँमा धेरै अभाव भएर, धेरै खाँचो भएर घर गराउने ठाउँमा एकजना घर जाने भयो सोलुको राई। अनि मैले चाहिँ त्यसमा पाले बस्ने खोज्ने मान्छे खोज्नुभयो। अनि भाइ अनि को नरहने अरू बस्दैन भने म बस्छु नि भन्ने, धेरै अभाव भएको कारणले, अनि अभाव भएको कारणले गर्दा अनि म बस्छु भने घर बनाउने ठाउँमा पाले हुन्छ नि, घर भर्खरै घर सुरु गरेको बेला। अनि म बसेँ। अनि त्यो म बस्दाखेरि वरिपरि त गाउँ त टन्नै थियो, तर ढोका पनि नभएको, अनि धेरै डर लाग्ने, इज्जत लुट्ला भनेर, बच्चाहरू सानो थियो, इज्जत लुट्ला भनेर डर लाग्ने, साहुको सामान चोरिदेला, अनि मेरो इज्जतलाई त लुट्ला भनेर म चाहिँ रातभरि प्रार्थना गर्थेँ, प्रार्थना गर्थेँ साहुको सामान लाला भनेर, अनि मेरो इज्जत लुट्ला भनेर यति रातिको अनि एकदम प्रभुसँग प्रार्थना गर्ने। प्रार्थना गर्दाखेरि के गर्नुभयो, त्यो भैँचाल नानी चाहिँ म त्यो पाले घरमा बसेको थिएँ। अनि पछि भैँचाल पनि त्यही घरमा बस्दा बस्दै आयो। अनि भैँचाल गएको केही दिन पछाडि परमप्रभुले चाहिँ मलाई वीर अस्पतालमा प्रार्थना गर्न जा भन्नुभयो। त्यो भैँचाल गएको केही दिन पछाडि अनि वीर अस्पतालमा प्रार्थना गएँ। प्रार्थना गर्न गएर त्यतिखेर परमेश्वर धेरै प्रार्थना गरेर त्यतिखेर प्रभु मसँग बोल्नुभयो। त्यही धेरै डरै डरमा बस्दाखेरि अनि एकदम रातभरि पनि डरले, दिनभरि डरले, दिनभरि मान्छेले लगिदेला पिर पर्थ्यो, साहुको सामान लगिदेला, राति भयो भने एकदम पिर लाग्नु मलाई। त्यहाँदेखि आत्मिक आशिष पाएँ। अनि त्यहाँदेखि मैले कपडा अरूको कपडा लाइनँ। त्यहाँदेखि आत्मिक आशिष पाएँ, शरीरको आशिष पनि पाएँ। अनि कपडा पनि जस्तो मलाई खानामा लाग्छ खाना पाएँ, जस्तो मलाई लाउनमा लाग्छ कपडा लाउन पाएँ। मैले त्यहाँदेखि त्यो येशूले जब भेटेदेखि नरन पहिला मलाई अभागको अभाग, सबैले मेरो पैसा खाने, अभागै अभाग, कहिले नयाँ कपडा भने चाहिँ कहिले। अनि
जे होस्, तपाईँले विश्वास गरेर येशूलाई चिनेर तपाईँको जीवन लगाउनु भएपछि तपाईँले आशिषको जीवन चाहिँ अनुभव गर्नुभयो।
त्यहाँदेखि मैले चाहिँ त्यहाँदेखि आत्मिक आशिष, शरीरको आशिष मैले पाएको। अनि मलाई
भनेपछि अहिले कस्तो छ त जीवन? राम्रो छ सबै?
राम्रो छ, प्रकष्टै प्रभुले चाहिँ आशिष दिनुभएको छ।
अनि अहिले परिवारमा को को छन् तपाईँसित?
मेरो दुई भाइ छोरा छ।
तपाईँ चाहिँ दुईटा छोरासित हुनुहुन्छ। छोराहरू के गर्दैछन्?
छोरा काम गर्दैछ, एउटाले टेकिन काम, एउटाले चाहिँ बत्तीको अनि रङको लाग्ने, अनि के अरे प्लम्बरको ढाडाको टोइलेट।
उहाँहरू पनि विश्वासी हो?
विश्वास भएको छ।
जे होस् दुइटै बिहा गर्नुभएको छ छोराहरूले?
एउटाले चाहिँ भर्खरै अस्ति बिहे गर्यो, जे एक हप्ता भयो।
भनेपछि उहाँहरू सबै परिवारमा पनि तपाईँहरू सबै राम्रै छ अहिले?
राम्रो छ।
छोरा तपाईँ तिनजना?
हजुर, राम्रो छ अहिले त, सबै राम्रो छ परिवारमा। अनि प्रभुलाई धन्यवाद होस् भन्छु।
र अन्त्यमा अब यो तपाईँको यो यति दुःख लाग्दो स्थितिबाट प्रभुलाई चिनेर तपाईँ आशिष पाएको कुरो गर्नुभयो आज होइन, र हाम्रो यो भिडियो हेरिरहने हाम्रो दर्शकहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ?
म चाहिँ मैले पनि माया नपाएर माया बिना छटपटिरहेको थिएँ। अहिले धेरै व्यक्तिहरू चाहिँ माया बिना छटपटाइरहेका छन्। अनि परिवारको माया, श्रीमानको, श्रीमतीको, छोराछोरीको अनि आमा बाउको माया नपाएर छटपटाइरहेका छन्। अनि साँचो माया गर्ने चाहिँ येशू मात्रै हुनुहुन्छ र सबैले येशूले चिन्न सकेकोस् भनेर अनि गम्भीर येशूमा गएर चाहिँ येशूको माया चाहिँ पाउन सकेकोस् भनेर, पाऊँ भनेर म चाहिँ त्यही भन्न चाहन्छु।
हुन्छ दर्शकवृन्द, हाम्रो यहाँ नओमी आमाले उहाँले आफ्नो जीवनको एउटा दुःखदायी कथाहरू बताउनुभयो। कसरी पहिलो श्रीमानले उहाँलाई छोड्नुभयो, त्यसपछि दोस्रो श्रीमानसँग जाँदा त्यो श्रीमानले पनि उहाँलाई छोड्नुभयो, माइतीमा जाँदाखेरि माइतीमा पनि विभिन्न किसिमको दुःख कष्ट भनाइहरू सहेर पछि त्यहाँ रुँदै हिँड्दै गर्दा बाटोमा त्यो दुःखको समयमा येशूलाई चिन्नुभयो र त्यसपछिका दिनमा पनि कति सङ्घर्षहरू भए र पछि प्रभुको उपस्थितिमा उहाँलाई आशिषहरू मिलेको होइन, चङ्गाई भएको अनि साँच्चै नै आशिषमय गवाही उहाँले बाँड्नुभयो। आशा छ तपाईँहरू यो उहाँको गवाही सुनेर आशिषित हुनुहुनेछ। यति भन्दै आजको यस कार्यक्रम तपाईँहरूको बिचमा हामी छोडेर हामी बिदा हुन चाहन्छौँ र हामी तपाईँहरू सबैसित जय मसीह भन्न चाहन्छौँ।
जय मसीह, नमस्ते